यो पनि लगाउनु। कति दिन भयो बिरामी भएको?
भयो करिब 7 एक हप्ता जति भइसक्यो।
तपाईँले यस्तो उतै बस्नुपर्छ नि। र अनि तपाईँहरू नजाने हुन्छ कोही पनि?
नजाने, भोलि मात्रै, भोलि पर्सि आयो।
ए ल, म उहाँलाई हस्पिटलमा लगेर अब सम्पूर्ण व्यवस्था म मिलाउँला। अब उता क्वारेन्टाइनमा बस्नुपर्ने हो के हो, अब तपाईँले म फोन गर्नु नम्बर, तपाईँले मलाई फोन गर्नुभएको नम्बर छ। ल दाइ बस्नु।
म भोलितिर पर्सितिर आउँछु नि।
ल ठिक छ। अब हामीले अब हरेक बिरामीहरूलाई अब यहाँ कोभिड होस्, अब अहिले जुन बिरामी भए पनि हामीले अब रात सात जतिखेर पनि बिरामीहरू लिएर आउने काम चाहिँ अब नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य मोहनबहादुर बस्नेतज्यूको चाहिँ निर्देशनमा हामीले गरेका छौँ। गाउँतिर कोही बिरामीहरू भयो भने अब यहाँ हेर्नुहोस्, अब तपाईँ सरोकार टेलिभिजनको चाहिँ अब सञ्चारकर्मी पनि हुनुहुन्छ। आज बारिसे नगरपालिका वार्ड नम्बर 3 आइतमान तामाङको श्रीमतीले मलाई फोन गर्नुभयो। मलाई किन गर्नुभयो भन्दाखेरि म नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति र मेयरको प्रत्याशी उम्मेद्वार पनि भएको कारणले मैले जुन यो कोरोना भाइरस जुन राज्यले लकडाउन गर्न थालिसकेपछि म यो कोभिड बिरामीको लागि चाहिँ म मेरो निःशुल्क गाडी, कुनै तेल हाल्नु पर्दैन, ड्राइभरलाई तलबहरू केही पनि दिनु पर्दैन भनेर मैले निःशुल्क आजसम्म मैले 31 जना बिरामी बोकेँ मेरो गाडीले। र आज मेरो एउटा गाडीको चालक चाहिँ आज घरमा पूजा भएको कारणले गर्दाखेरि ऊ घर गएको थियो। जब आइतमान तामाङको श्रीमतीले मलाई फोन गरिसकेपछि यसरी गाह्रो भयो आइत दाइलाई भनिसकेपछि म आफै गाडी ड्राइभिङ गरेर गएँ। गइसकेपछि मैले बिरामी एकदम सिकिस्तै रहेछ, मैले ग्लोभ्स लगाएँ, अब डबल मास्क लगाएको छु, गएर लिएर आएँ मैले बिरामी। अहिले यहाँ आउँदाखेरि र उहाँको चाहिँ पेपर हेर्दाखेरि उहाँको चाहिँ जुन पोजिटिभ बिरामी रहेछ, एक त पोजिटिभ बिरामीलाई यहाँका चाहिँ अब यो हस्पिटलको चाहिँ अब स्वास्थ्य कर्मीहरूले कसरी चाहिँ छोडिदिनु भयो, त्यसमा यो स्थानीय सरकारले के गरिरहेको छ? पोजिटिभ बिरामीलाई चाहिँ गाउँमा पठाइसकेपछि गाउँ अहिले पुरै सङ्क्रमित छन्, गाउँमा त्यसै तरास छ, गाउँमा त्यसै तर्सित छन्, मान्छे एउटा तर्सित भएर नै एउटा तरासले नै मान्छे मरिरहेको अवस्था छ। यो रोगसँग लड्न सक्ने मान्छेसँग इम्युनिटी पावर छ, तैपनि मान्छे तरासले मान्छे मरिरहेको छ। त्यसैले अहिले बिरामी मैले भर्खर ल गाडी मेरो त्यहीँनिर छ, भर्खर मैले गाडीमा ल्याएर बिरामी यहाँ झारेँ। उहाँको लागि चाहिँ छातीमा एक्सरे गर्नु पर्यो भनेर चाहिँ जुन यहाँ चाहिँ डाक्टर साहबले लेखिदिनु भयो। अब उहाँलाई अब यहाँ अहिले पोजिटिभ आयो भनिसकेपछि म हरेक ठाउँमा राहत बाँडेर हिँड्नुपर्ने हुन्छ। हरेक ठाउँमा चाहिँ मैले चाहिँ एउटा अभियान चलाएको छु, राहत बाँड्न पर्यो। हरेक स्वास्थ्य चौकीमा चाहिँ मैले चाहिँ अक्सिजन बेड नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य मोहनबहादुर बस्नेत पूर्व सूचना तथा सञ्चार मन्त्रीको चाहिँ अब निर्देशनमा चाहिँ मैले जम्मै अक्सिजन सिलिन्डरहरू बेडहरू ठाउँ ठाउँमा मैले पुर्याइरहेको छु। त्यसै गरी मैले चाहिँ अब मास्क, ग्लोभ्स, सेनिटाइजर हरेक पुर्याइरहेको छु। मैले अहिले पिपी सेट पनि लगाएको छैन। बिरामी यस्तो अवस्थामा हुनुहुन्छ, उहाँलाई व्हिलचेयरमा हालेर चाहिँ उहाँ छातीको एक्सरे गर्नु पर्ने लानु परेको छ। मैले लैदिउँ, मैले पिपी सेट लगाएको छैन। भोलि म हरेक ठाउँमा म जनतामा पनि पुग्नुपर्ने हुन्छ। मैले एउटा अभियान चलाएर हिँडेको मान्छे। अब यहाँनिर चाहिँ स्वास्थ्य कर्मी अब यहाँ बहिनीहरूलाई अब मैले यो हुन त स्वास्थ्य क्षेत्रमा अहिले उहाँहरूले हिक्मतको साथ काम गर्न खोजेको, मैले यो विरोध गर्न खोजेको पनि होइन। अब उहाँहरू कहाँ हुनुहुन्छ, के हुनुहुन्छ होइन, अब कोही देखिया छैन, उहाँको कोही आउनु भएको पनि छैन। बिरामीको पनि एउटा पक्ष कमजोर त बिरामीको पनि छ, फेरि उहाँको बिरामीको पनि आउनु भएको छैन। मसँग पिपी सेट छैन। अब उहाँलाई यस्तो गाह्रो स्थिति छ। अब यहाँ पिपी सेट हुने अब यहाँ कर्मचारीहरू अब डुलेर हिँडेका छन्। अब यहाँ आउनै उहाँलाई चाहिँ मान्नु भएको छैन, उहाँलाई चाहिँ पोजिटिभ भनिसकेपछि मान्नु भएको छैन। अब यो पोजिटिभ हुने मान्छेलाई हस्पिटलले गाउँमा पठाइदिने, ल ठिक छ, गाउँमा पठाउनु भयो, आज उहाँको चाहिँ PCR check गर्यो, रिपोर्ट 3 दिन पछाडि आउँछ। कमसेकम गाउँमा गइसकेपछि मैले बोकेको बिरामीको त मसँग आज 31 जना बोकेको कुन ठाउँको के नाम कति फोन नम्बर मसँग डाटा छ भने एउटा हस्पिटलले चाहिँ डाटा राखेर चाहिँ आइतमान तामाङको पोजिटिभ आएको छ भनेर चाहिँ स्थानीय तहमा चाहिँ जानकारी गर्नु पर्यो। स्थानीय तहले उहाँलाई चाहिँ त्यहाँका जनप्रतिनिधिलाई भनेर चाहिँ बिरामी क्वारेन्टाइनमा ल्याउने काम गर्नु पर्यो। त्यति भन प्रहरी प्रशासनलाई चाहिँ भन्नु पर्यो, प्रहरी प्रशासनलाई भनेर प्रहरी प्रशासनले ल्याउँछ भन्दाखेरि आज सरकारको लापरवाही, स्थानीय सरकारको लापरवाही, सङ्घीय सरकारको लापरवाही, केन्द्रीय सरकारको लापरवाहीले गर्दाखेरि आज सिन्धुपाल्चोक जिल्लामा, म यो देशभरिको किन कुरा गर्नु, सिन्धुपाल्चोक जिल्ला यो बारिसे नगरपालिकामा सङ्क्रमितहरू चाहिँ एकदमै छ्यापछ्यापी छन्। PCRको चाहिँ दायरा बढाएको छैन, चेक गरेका छैनन्। आज यसरी लापरवाहीले जुन स्थानीय सरकारले लापरवाहीले छोडिदिनाले कारणले गर्दाखेरि आज जनताहरू आतङ्कित भइरहेका छन् भन्दै अब उहाँलाई कसैले नलगे म आफै लाने, किनकि एउटा मानवीय ऊ हो, यसलाई लाने बित्तिकै यो रोगबाट सर्ने भने म लान्छु। अब ग्लोभ्स लिएर आएर होइन, म ग्लोभ्स लगाउँछु, म लिएर जान्छु हजुर।